میں لگاتار آپ لوگوں کو محرم کی اپڈیٹ دیتا رہا ہوں۔ آٹھویں محرم کا جلوس راجہ محمد رضا کوٹھی سے نکل کر۔
خبر یوپی کے अम्बेडकरनगर जनपद टाण्डा سے ہے۔ بتایا جا رہا ہے، टाण्डा میں 300 वर्ष से अधिक समय से टाण्डा में मोहर्रम मनाया जा रहा है। 1400 वर्ष पूर्व अमर शहीद हजरत इमाम हुसैन इसी मुहर्रम के माह में 2 मुहर्रम को सरजमीन करबला में अपने अजीज व अकरबा 72 साथियों के साथ, जिसमें खवातीन भी रही, जिनके साथ पहुंचे थे, जहां सबसे पहले पहुंचते ही उन्होंने जमीन खरीदी, जिसके बाद उन्होंने हक इंसानियत व दीन इस्लाम बचाने के लिए वहां के बादशाह यजीद से जंग किया, जिसमें एक के बाद एक सभी शहीद हो गए और 10 मुहर्रम को सभी साथियों के शहीद होने के बाद अमर शहीद हजरत इमाम हुसैन खुद भी शहीद हो गए। उन्होंने हार कर भी जीत हासिल की और आज पूरी दुनिया में जोरों शोर से मुहर्रम मनाया जा रहा है और करबला में शहीद हुए 72 शहीदों का बीबी फातिमा ज़हरा को पुरसा दिया जाता है। 1400 वर्ष बाद भी मुहर्रम में अमर शहीद हजरत इमाम हुसैन के गम को ताज़ा किया जाता है और उन्हें याद किया जाता है। और यजीद जीत कर भी हार गया, उसका कोई नाम तक नहीं लेने वाला है। इसी सिलसिले में टाण्डा के मीरानपुरा सैयदवाड़ा राजा सैयद मोहम्मद रजा कोठी से आठवीं मुहर्रम का जुलूस बीती देर रात्रि राजा सैयद काजिम रजा नजमी के नेतृत्व में अंजुमन हुसैनिया अहले सुन्नत रजिस्टर्ड ऊंचे गांव जनपद फैजाबाद की अंजुमन व अंजुमन अज़ादार हुसैनी मीरानपुरा रजिस्टर्ड ने जुलूस निकाला। जुलूस अपने परंपरागत मार्गों से होता हुआ वापस राजा मोहम्मद रजा कोठी में संपन्न हुआ। जुलूस पुलिस प्रशासन की सुरक्षा व्यवस्था में रहा। जुलूस में टाण्डा सीओ शुभम सिंह व टाण्डा कोतवाल दीपक रघुवंशी पुलिस दल के साथ मौजूद रहे। जुलूस में शामिल रहे राजा सैयद जाफर रजा परवेज, सैयद आरिफ हसन, सैयद रिजवान हुसैन, सैयद कामरान हुसैन, सैयद आबिद हुसैन, सैयद शफी हसन आदि अंजुमन के सभी सदस्यों की मौजूदगी रही।
ہاتھ میں لے کر علم کھولا پہرا شیر نے، آ گئی بس میں ہوا خلدِ زریں کو چھوڑ کر۔ بجلیاں گرنے لگی رن میں جری کے خوف سے، رن میں جانے کا ارادہ جب کیا عباس نے، پرچم شبیر اونچا۔
انجمن حسینیہ اونچے گاؤں ہے، اس کے نیترتو میں جلوس شہر کا بھرمن کرتے ہوئے واپس راجہ کوٹھی میں آیا ہے۔ آگے کی اپڈیٹ ہم دکھاتے رہیں گے، بنے رہیے ہمارے ساتھ۔ @News10Plus، محمد راشد سید، अम्बेडकरनगर۔
ہاتھ کی تھی انگلیاں کہیں پامال اس طرح ہوا فرمان۔ قاسم کا حال دیکھ کے روئے بہت حسین، پہنچے صدا جو سن کے سرِ دشت کربلا۔ دیکھتے مولا جدھر جدھر، ٹکڑے تلاش کرتے تھے جا کر ادھر ادھر۔ گھوڑوں کی ٹاپ دیکھتے مولا جدھر جدھر، ٹکڑے تلاش کرتے تھے جا کر ادھر ادھر۔ قاسم کہاں ہو دیتے تھے ہر کا حال دیکھ کے روئے بہت سے ٹکڑے ہو گیا کا بدن، لے جائے کیسے لاش کو مظلوم کربلا۔ قاسم کا حال دیکھ کے روئے۔ میں کیسے جاؤں گا میں میرے خدا، آؤں گا میں اے میرے خدا۔ خیمے میں کیسے جاؤں گا میں اے میرے خدا، فرما کو کیا بتاؤں گا میں اے میرے خدا۔ کب تک میں اپنی آنکھوں میں آنسو چھپاؤں